नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पर्यटनको मुख्य आधार काभ्रेपलाञ्चोकको वन। समुद्र सतहको 28 मिटरदेखि 3018 मिटरसम्मको उच्च पहाडी भूबनोटले भरिएको काभ्रेपलाञ्चोक जिल्ला सांस्कृतिक, ऐतिहासिक, भौगोलिक विविधतासँगै वन क्षेत्रको हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। नेपालमा वन व्यवस्थापनको औपचारिक थालनीसँगै काभ्रेपलाञ्चोक जिल्लामा पनि वन व्यवस्थापन उसै बेलादेखि भएको पाइन्छ। अझ आफ्ना सन्धि सर्पणको स्थानीय ठाउँ गाउँको वन जोगाउन स्थानीय नै लाग्नुपर्छ भन्ने मान्यता आएर समुदायले नै समुदायको वन जोगाउने र उचित संरक्षणसहित उपभोग गर्ने भनी सामुदायिक वनको प्रशंसनीय कामको थालनी त यसै जिल्लाबाट भएको थियो। त्यसैले सामुदायिक वनको ऐतिहासिक विरासत बोकेको छ काभ्रेको वनले।
यो डिभिजन वन कार्यालय काभ्रेपलाञ्चोक राजधानीबाट नजिक पनि छ। यो सामुदायिक वनको पहिलाको चाहिँ सुरुवात भएको जिल्लाहरूमध्येको सिन्धुपाल्चोक काभ्रेलाई नै मानिन्छ। अब हाम्रो यो डिभिजन वन कार्यालयको मुख्य गरी चाहिँ यसको चाहिँ कार्यक्षेत्र चाहिँ तीन किसिमको चाहिँ हाम्रो छ। एउटा हामीले चाहिँ संरक्षण गर्ने, एउटा चाहिँ हामीले सम्वर्धन गर्ने, अर्को चाहिँ हामीले सदुपयोग गर्ने। संरक्षणको क्षेत्रमा हामीले चाहिँ वन क्षेत्रलाई कसरी हुन्छ जोगाउने, वन क्षेत्रको संरक्षण, जग्गाको संरक्षणको सवाल आयो। दोस्रो संरक्षण भनेको चाहिँ चोरी कटानी, वन जङ्गल, जडीबुटी, जैविकता, वन्यजन्तुको संरक्षण गर्ने भयो। दोस्रो कुरो सम्वर्धन भनेको यसको विकास गर्ने, यसलाई अझ राम्रो बनाउने, यसलाई दिगो बनाउने, यो चाहिँ सम्वर्धनका कुराहरू चाहिँ आए। र अर्को कुरो भनेको चाहिँ सदुपयोगको कुरो भनेको चाहिँ यसबाट आउने वन पैदावार प्रोडक्टहरूलाई चाहिँ कसरी हुन्छ जनताले प्रयोग गर्ने र व्यावसायिक रूपमा नै प्रयोग गर्न सक्ने बनाउने।
विभिन्न समयमा नेपालको वन संरक्षण र व्यवस्थापनमा सरकारले ल्याउने नीति, योजना र कार्यप्रणाली बमोजिमै काभ्रे जिल्लाको वन पनि सोही सोही अनुसार व्यवस्थापन, उपभोग र संरक्षणको कामले अघि बढेको छ। अहिले नेपालमा भएका 84वटा डिभिजन वन कार्यालयमध्ये बागमती प्रदेशमा काभ्रेपलाञ्चोक सहित 15वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। नेपालमै पहिलोपल्ट समुदायलाई हस्तान्तरण गरिएको कबुलेती वनदेखि हाल काभ्रेमा 583वटा सामुदायिक वन उपभोक्ता समूहहरू रहेका छन्। डिभिजन वन संरक्षण संरचनामा अहिले 5वटा शाखाहरू र 7वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्। केही सहर, धेरै गाउँघर भएको काभ्रेको लेक बेसी, गढतिर लगायत धेरैजसो भाग पहाडी भूबनोटले भरिएको छ। सङ्घीय राजधानी काठमाडौँदेखि छेउमा रहेको काभ्रेपलाञ्चोक पर्यटकीय दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण जिल्ला हो। खासमा काठमाडौँ उपत्यका सहरको छेउमा भएकोले भन्दा पनि काभ्रेको वातावरणीय र पर्यावरणीय सम्पदाले यहाँको पर्यटन बढेको, जसमा महत्त्वपूर्ण भूमिका वनले नै खेलेको छ। ग्रामीण कृषि विकास, पशुपालन र आय आर्जनमा उल्लेख्य भूमिका भएको काभ्रेको वनले आम सर्वसाधारणदेखि राज्यको ढुकुटीको आम्दानी बढाउन उत्तिकै भूमिका खेलेको छ। काभ्रेपलाञ्चोक जिल्लाका डिभिजन वन अधिकृत।
अब आय आर्जनको हिसाबमा चाहिँ अब हाम्रो यो जिल्लामा करिब करिब चाहिँ एसेसिबल भनेको जुन पहुँचयोग्य वन सबैजसो वन चाहिँ समूहलाई हस्तान्तरण भइसकेको छ। वन क्षेत्रबाट आएको आम्दानीहरू सबै समूहको कोषमा नै रहन्छ र समूहले चाहिँ आफ्नो कार्ययोजना अनुसार र नेपाल सरकारले जारी गरेको, प्रदेश सरकारले जारी गरेको वन ऐन नियमावली निर्देशिका बमोजिम चाहिँ उहाँहरूले चाहिँ खर्च गर्नुहुन्छ, त्यसको हिसाब किताब राख्नुहुन्छ र उहाँहरूले चाहिँ आय आर्जनमा पनि यो विषयमा चाहिँ खर्च गर्नुहुन्छ। अब आय आर्जनको सवालमा चाहिँ अलिकति चाहिँ उहाँले चाहिँ फलफुल खेतीहरू गरिराख्नु भएको छ, कति ठाउँ तरकारी खेतीमा पनि चाहिँ लगाइरहनु भएको छ, अनि घुम्ती कोष पनि चाहिँ लगाइरहेको छ, कतिले चाहिँ यो पशुपालनमा पनि सहयोग गरिराख्नु भएको छ, महिलाहरूको लागि चाहिँ सिलाइ बुनाइका कामहरूमा पनि उहाँले सहयोग गरिराख्नु भएको छ र यो टपारी बनाउने काम, टपारी बनाएर बिक्री गर्ने त्यसमा पनि उहाँहरूले चाहिँ नि सहयोग गरिराख्नु भएको छ र यो काहीँ डोरी बनाउने, अनि कहीँ चाहिँ अम्रिसोको कुचोहरू बनाउने, त्यसपछि चाहिँ हजुरको चाहिँ यो अचारहरू बनाउने, अनि यो कहीँ चाहिँ काफलको संरक्षण गर्ने, अहिले चाहिँ कहीँ कालीकाठको पनि संरक्षण गर्ने, कालीकाठको दानाहरू उत्पादनको लागि यस्ता किसिमका कामहरू गरेर गैर काष्ठ तथा काष्ठ पैदावारबाट चाहिँ उहाँहरूको आम्दानी भइरहेको छ। र नेपाल सरकार र प्रदेश सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ उपलब्ध गराउने अनुदान पनि अब हामीसँग सीमित हुन्छ। त्यो अनुदान पनि समूहहरूमा चाहिँ समूह मार्फत नै त्यो अनुदानका कार्यक्रमहरू सञ्चालन हुने भएको हुनाले समूह चाहिँ आफ्नो वन क्षेत्रबाट र सरकारले दिने अनुदानबाट पनि केही लाभान्वित चाहिँ भएको अवस्था चाहिँ छ।
गरिबीको रेखामुनि रहेका मानिसहरूलाई चाहिँ तिनीहरूको जीविकोपार्जन सुधार गर्ने प्रक्रियाको आधारमा चाहिँ सामुदायिक वनले उपलब्ध गराइदिने, उनीहरूलाई जीविकोपार्जनमा उपार्जन हुने कामहरू चाहिँ फेडोफनले पनि केही हदसम्म चाहिँ लिएर सुरुवात गरेका छौँ। र उनीहरूलाई कामको सुरुवात गरिदिने, व्यवस्थित गरिदिने, उनीहरू लिजमा लिन चाहन्छन् भने पनि सामुदायिक वनले उनीहरूलाई व्यवस्थित मिलाइदिने कुराहरू चाहिँ हामीले गरिबीको रेखामुनि रहेका मानिसहरूलाई उचाल्ने काम चाहिँ उपभोक्ताहरूलाई गरिरहेको छ।
कुनै समय उसै खेर गएको वा असन्तुलित नोक्सानीको चपेटामा परेको काभ्रेको वनलाई व्यवस्थापन गर्न सामुदायिक कबुलियती र धार्मिक वन समूह गठन गरी समूहलाई संरक्षणको जिम्मा दिएपछि काभ्रेपलाञ्चोक जिल्लाको वन व्यवस्थापनमा व्यापक सुधार भएको छ। स्थानीयलाई आय आर्जनदेखि भूक्षय नियन्त्रण, पर्यटन विकास, जैविक सुरक्षासँगै काभ्रेमा भएको वन व्यवस्थापनको सफल उदाहरणले त देशैभरका अन्य जिल्लाको वन व्यवस्थापन गर्न समेत उल्लेख्य भूमिका खेलेको छ। आफ्नो जनशक्ति र भएको प्रशासनिक संरचनाले भ्याएसम्म सेवा प्रवाह गरिरहेको छ। सामुदायिक वन उपभोक्ता समूह र कबुलियती वन उपभोक्ता समूहहरूलाई प्राविधिक सेवा पुर्याउनेदेखि वन संरक्षण, सम्वर्धन, विकास, वन समूहहरू गठन, तालिम, गोष्ठीदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन, बिरुवा उत्पादनदेखि वृक्षारोपण, वन पैदावारको राजस्व सङ्कलन, वन सम्बन्धी जरुरी जानकारी सन्देशको प्रचार प्रसार, निजी आबादीको वन पैदावार निकासीदेखि वन पैदावारमा आधारित उद्यम सञ्चालन, अलैँची, बाँस, निगालो, सल्ला, टिमुर, चिराइतो, सतुवा तथा भौगोलिक अवस्था अनुसार हावापानी सुहाउँदो फलफुल खेती लगायत अन्य आय आर्जन हुने प्रजातिको सो स्थानीय र परस्थानीय प्रवर्धन जस्ता नागरिक समुदायसँग जीवनस्तर उकास्ने कार्यक्रमहरू डिभिजन वन कार्यालय काभ्रेपलाञ्चोकले निरन्तर गरिरहेको छ। काभ्रेपलाञ्चोकको वनको बारेमा वन अधिकृत।
वन तथा वातावरण संरक्षण सम्बन्धी अभिवृद्धि जगाउन, जनचेतना जगाउन चाहिँ हामीले चाहिँ विभिन्न गोष्ठी बैठकहरू गर्ने गरेका छौँ। अनि अहिले जस्तो स्थानीय सरकार, वन समूह र डिभिजन वन कार्यालयको समन्वय बैठक, इको क्लब गठन तथा स्कुल शिक्षा कार्यक्रम, अनि त्यसपछि यो विशेष गरी वन्यजन्तुको केसमा चाहिँ हामीले वन्यजन्तु उद्धार सम्बन्धी तालिम अनि इत्यादि गर्ने गरेका छौँ।
2040 सालमा स्थापना गरिएको तत्कालीन जिल्ला वन कार्यालय काभ्रेपलाञ्चोकले आफ्नो जिम्मेवारीका कामलाई हरसम्भव पूरा गर्ने काम गरिरह्यो। अहिले पनि डिभिजन वन कार्यालय काभ्रेले जिल्लाको वन संरक्षण, विस्तार र उपभोगमा स्थानीयको सहभागितामा सक्दो काम गरि नै रहेको छ।
हामीलाई प्रदेश सरकार को मातहतबाट हाम्रो डिभिजन वन कार्यालय काभ्रे र सब डिभिजन वन कार्यालय हाम्रो महादेवस्थानको समन्वयमा हामीले यस रातमाटे सामुदायिक वनको हाइटेन्सन लाइन मुनि पनि हामीले बिरुवाहरू रोपण गरेका छौँ। यसबाट भोलि गएर हामीले जुन जडीबुटीहरूलाई चाहिँ विस्तार गर्दै अगाडि बढ्ने भन्ने उद्देश्यका साथ हामीले जुन यो टिमुरहरू भयो, टिमुरबाट पनि यसलाई प्रशोधन गरेर अहिले जस्तो बजारमा अब केजीको 1200-1500 रुपैयाँ छ भने यसलाई अलिकति वृद्धि विकास गर्ने र यसलाई अहिले हामीले करिब करिब 300 बोटभन्दा माथि चाहिँ हामीले अहिले कागती रोपेका छौँ। त्यस पछाडि चाँप रोपेका छौँ, 230 बोट चाँप रोपेका छौँ। त्यस पछाडि गएर हामीले करिब करिब 160 बोट जति हामीले ऊ रोपेका छौँ, यो के भन्छ टिमुर रोपेका छौँ। यो सँगसँगै एभोकाडो विभिन्न जातका चाहिँ हामीले बोट बिरुवाहरू रोपण गरेका छौँ, जुन रोपणको लागि चाहिँ हामीलाई चाहिँ बागमती प्रदेश सरकारबाट सहयोग प्राप्त भयो र हामीलाई जुन यो पोखरी निर्माण गर्नको लागि पनि हामीलाई चाहिँ बागमती प्रदेशबाट चाहिँ सहयोग भएर र डिभिजन वन कार्यालय र हाम्रो महादेवस्थान रेन्ज पोस्टको समन्वयमा हामीले यो चाहिँ पोखरीहरू, दुईटा पोखरीहरू पनि निर्माण गर्यौँ। यस्तै पोखरीहरू चाहिँ हामीले जङ्गलको विभिन्न ठाउँ ठाउँमा चाहिँ 4-5वटा पोखरीहरू पनि हामीले अरू पनि यहाँभन्दा अगाडि पनि निर्माण गरिसकेका थियौँ र यहाँभन्दा पछाडि पनि हामीले यस्तै खालको कार्यक्रमहरू गर्नको लागि प्रदेश सरकार जुन चाहिँ त्यस पछाडि गएर हाम्रो डिभिजन वन कार्यालय हाम्रो काभ्रे लगायत विभिन्न ठाउँलाई चाहिँ हामीले समन्वय पनि गरेका छौँ र उहाँहरूलाई बिन्ती बिसाएका पनि छौँ। उक्त ठाउँमा चाहिँ हामीले अहिले एउटा कार्यक्रम गर्न चाहिँ जुन लागेका छौँ, हाम्रो एउटा बायो ब्रिकेट एउटा भवन उद्यम चाहिँ सञ्चालन गर्दा गर्दै हामीले सकेनौँ। नसकिसकेपछि उक्त भवनमा चाहिँ हामीले होमस्टे सञ्चालन गरेका छौँ।
जडीबुटी चाहिँ परम्पराकालदेखि नै त्यहाँ प्रशस्तै पाइने जडीबुटीहरू छ। अनि त्यहाँ चाहिँ प्रशस्तै छ जडीबुटीहरू, जस्तै सुनाखरी भयो, जस्तै जीवन्ती, मछिटो, ओख, बुढो ओखतीहरू, अनि त्यसपछि निर्के विभिन्न प्रजातिको च्याउहरू होइन, अनि विभिन्न प्रजातिको छ। अब त्यसलाई कसरी संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ संरक्षण गर्यो। कतिपय चिजहरू चाहिँ नेपाल सरकार र वन कार्यालयले पनि अनुमति दिन नमिल्ने खालको हुँदो रहेछ होइन। यो जडीबुटी सङ्कलन गर्नु हुँदैन, यो सङ्कलन गर्यो भने यो जैविक विविधतामा पर्छ भन्दो रहेछ। अब यो आर्थिक वर्षको त्यो टिपेन भने त त्यो कुहिने रहेछ। अनि त्यो कुहिने चिजलाई जैविक विविधतामा राखेर त्यसलाई संरक्षण गरेर आम्दानीको स्रोत बनाउनु पर्छ भन्ने हामी समूहको माग थियो। होइन, यो त नेपाल सरकारले गरेको थियो, हामीले वनले पनि गर्न सक्दैन भन्ने कुराहरू आउँछ।
वन क्षेत्रको दिगो व्यवस्थापन, रेखाङ्कन, नियन्त्रण र संरक्षण तथा वृक्षारोपण गर्दै वातावरणीय सन्तुलनलाई समेत कायम राख्दै वन सम्पदा सदुपयोग गरी वनजन्य स्रोतहरूलाई पुनः सिर्जना हुन दिने प्रक्रिया अपनाउने आर्थिक दृष्टिकोणले बढी महत्त्वपूर्ण हुने वन पैदावारको दिगो व्यवस्थापन गर्ने र सर्वसाधारणहरूलाई आवश्यक पर्ने काठ, दाउरा, जडीबुटी तथा अन्य वन पैदावारको न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउने हो। यी आवश्यक उद्देश्यहरू पूरा गर्न डिभिजन वन कार्यालय काभ्रेपलाञ्चोकले केही रणनीतिहरू पनि बनाएको छ। स्थानीय उपभोक्तालाई वन सम्बन्धी प्राविधिक सेवा प्रदान गर्दै सरकारको नीति योजना कार्यान्वयन गर्दै राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्ड सजायको व्यवस्था कार्यान्वयन समेत डिभिजन वन कार्यालय काभ्रेले गर्दै आएको छ। डिभिजन वन कार्यालयले दिने सरसहयोग लिँदै वन संरक्षणको उद्देश्य प्राप्तिमा उल्लेख्य उपलब्धि सामुदायिक वन उपभोक्ता समूह मार्फत भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ काभ्रेपलाञ्चोकका अध्यक्ष बलराम घिमिरे।
डिभिजन वन कार्यालयले मागेको सहयोग चाहिँ उपलब्ध गराएको छ कानुनी प्रावधानदेखि हरेक कुरामा। जुन अहिले दीर्घकालीन वन योजना कार्ययोजना बनाउँदैछौँ हामी, ती हरेक कुरामा चाहिँ सहयोग वन कार्यालयले पनि आफूले पनि बनाउन सहयोग गरिरहेछ, फेकोफनले पनि गरिरहेछ बनाउने, फेकोफनले पनि आफूले प्राविधिक राखेको छ यो सामुदायिक वनहरूको हितका निमित्त होइन। जुन दिगोपन व्यवस्थापनको अवधारणा अनुसार अहिले हामीले त्यही कामहरू चाहिँ जिल्लामा धेरैवटा बनाएको छौँ। हामीले करिब करिब 5वटा नगरपालिकामा त 20वटा जति त हामीले बनाइसकेका छौँ।
वर्तमान सङ्घीय व्यवस्थाले स्थानीय स्रोत साधन र सम्पदाको अधिकार स्थानीयलाई नै दिनुपर्ने स्पष्ट मान्यता राख्छ। सामुदायिक वनको मुख्य अवधारणा पनि त्यही नै हो, तर अझसम्म यो मूल मर्म स्थानीय ठाउँ गाउँसम्म कार्यान्वयन भएको छैन। वन क्षेत्र प्रदेशको एकल अधिकारको क्षेत्रमा पर्ने भए पनि सङ्घीय सरकारले ऐन, नियमावली र निर्देशिका समेत बनाई जारी गर्ने हुँदा प्रदेशको यथार्थसँग मेल नखाने र बेलैमा सुधार समेत गर्न नसकिने अवस्था छ। यसरी प्रादेशिक ढाँचा काँचा अनुसारको पूर्ण कार्यान्वयन नहुँदा आउने अप्ठ्यारोले अन्यत्र जस्तै काभ्रेपलाञ्चोक जिल्लाको वनमा समेत समस्या खडा गरेको छ। यसको सट्टा सङ्घले वन क्षेत्रको नीति तय गर्दा र प्रदेशले ऐन, नियम र निर्देशिकालाई लागू गर्ने परिपाटी बसाल्नु पर्नेछ। वन क्षेत्र वा डिभिजन वन अधिकृतलाई ऐनमा मात्र होइन, यथार्थमा नै सङ्घमा ल्याउनु पर्ने देखिन्छ। सङ्घीय संरचनामा वन व्यवस्थापनको समस्या सल्टाउँदै जति सक्दो धेरै प्रभावकारी रूपमा हाम्रो वन व्यवस्थापन गरी संरक्षणको र विस्तारको कामलाई तीव्रता दिँदै उपभोक्ता मैत्री बनाउन पर्छ। काभ्रेपलाञ्चोक जिल्लामा वन क्षेत्रकै वन पैदावारकै माध्यमबाट आय आर्जनका धेरै राम्रा राम्रा काम भएका छन्। जडीबुटी उत्पादन र त्यसको बिक्रीसँगै वन पैदावारका माध्यमले भएका उपभोक्ता आम्दानीको हिस्सा बहुआयामिक र धेरैवटा छन्। उता भूक्षय नियन्त्रण र पर्यटन विकासमा पनि काभ्रे जिल्लाको वनले खेलेको भूमिका उल्लेख्य छ। रातमाटे सामुदायिक वन उपभोक्ता समूह पाँचखाल वडा नम्बर 5 का अध्यक्ष राजेन्द्र प्रसाद सापकोटा।
यो सामुदायिक वन चाहिँ 2028-30 सालबाट चाहिँ वृक्षारोपण भएको र यस जङ्गललाई समुदायबाट चाहिँ रेखदेख गर्दै आउने अवस्थामा अहिले हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ यो सामुदायिक वनबाट। जस्तो यो खोटो सङ्कलनको कामहरू गरेका छौँ आय आर्जन अन्तर्गत। सँगसँगै हामीले सालको रुखहरू छ, सालको पातहरूबाट चाहिँ जुन अहिले हामीले यो सालको टपरीहरू निर्माण गर्नको लागि हामीले एउटा अहिले उद्योग स्थापना गरेका छौँ, जुन हाम्रो नेपाल सरकार अन्तर्गत यो बागमती प्रदेशबाट र हाम्रो चाहिँ डिभिजन वन कार्यालय काभ्रेको चाहिँ समन्वयमा हामीले अहिले एउटा टपरी उत्पादन साझा केन्द्र भनेर हामीले एउटा चाहिँ निर्माण गरिसकेका छौँ। सँगसँगै हामीले यो रातमाटे सामुदायिक वनबाट जुन आएको आम्दानीबाट हामीले वृद्ध वृद्धा यो सम्मान कार्यक्रमहरू राखेका छौँ। त्यसभन्दा पछाडि एसईमा सर्वोत्कृष्ट नम्बर ल्याउने हाम्रो छात्र छात्राहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने व्यवस्था पनि गरेका छौँ। सँगसँगै हामीले विभिन्न जहाँ रातमाटे सामुदायिक वन त्यहाँ विकास भन्ने उद्देश्यले हामीले विभिन्न ठाउँमा चाहिँ जुन यहाँभन्दा अगाडि नगरपालिकाले गर्न नसकेको सहयोगहरूलाई पनि हामीले रातमाटे सामुदायिक वनबाट चाहिँ हामीले सहयोग प्रदान गरेका छौँ।
वन पैदावारले उपभोक्तालाई दिएको लाभ अनगिन्ती छन् भने पर्यावरण सुरक्षा पनि धेरै भएको छ। पर्यटन प्रवर्धनमा काभ्रेको वनले खेलेको भूमिका त अझ उल्लेखनीय छ। ठाउँ ठाउँका जङ्गली रिसोर्टहरूसँगै घुमफिरका लागि आकर्षक वन क्षेत्रमा काठमाडौँ नजिकको धुलीखेलका वन क्षेत्रका होटल र पर्यटन व्यवसाय हेरे पुग्छ। तर नगरकोटको वन क्षेत्रले थपेको लाभ सबैले लिए पनि अपजसको भारी चाहिँ कसैले लिन नखोजेको देखिन्छ। काठमाडौँ, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्लाको सङ्गम नगरकोटको वन क्षेत्रका समस्या आउँदा एकले अर्काको हो भनी पन्छिने, तर उपलब्धिमा चाहिँ आफ्ना अधिकारका स्वामित्वको कुरा गर्न खोज्ने देखिएको छ। त्यस्तो देखिए पनि काभ्रे जिल्लाको डिभिजन वन कार्यालयले भने त्यहाँको वन संरक्षण, विस्तार र विविधीकरणमा सक्दो काम गरिरहेको छ।
समस्या भनेको चाहिँ वन क्षेत्रलाई नै कसरी जोगाउने, क्षेत्रमै बढी प्रहार हुने गर्छ। किनभने सरकारी गैर सरकारी सबै निकाय सङ्घ संस्था सबैलाई चाहिँ वन क्षेत्र प्रयोग गर्नुपर्ने, अब राजमार्गदेखि लिएर सबै कुराहरूलाई चाहिँ वन क्षेत्र चाहिँ अब विद्युत हाई टेन्सन लाइन प्रसारणदेखि लिएर सबैलाई वन क्षेत्र नै चाहिने हुन्छ। र वन क्षेत्र चाहिने जुन वन क्षेत्र प्रयोग गर्ने चाहिँ प्रक्रिया तरिका वन क्षेत्र प्राप्तिका कुराहरू जुन ऐन कानुनमा उल्लेख गरिएका छन् त्यो अनुसार प्रक्रिया पुरा गरेको हकमा त केही भएन, कानुन सम्मतै भयो। र कतिपय ठाउँहरूमा चाहिँ त्यो नगरिकन गर्ने चाहिँ हाम्रो परम्पराले गर्दाखेरि अलिकति हामी उहाँ र हामी बिचमा चाहिँ अलिकति चाहिँ कित्ता काटको चाहिँ अवस्था आउने, हामीले चाहिँ यसरी गर्न हुँदैन, यो तपाईँको प्रक्रिया पुगेन भन्ने, अब अन्य निकायहरूले चाहिँ गर्न खोज्ने भएको हुनाले चाहिँ कता कता हामीलाई चाहिँ विकास विरोधी भनेर पनि चाहिँ अलिकति चाहिँ देखाइने त्यस्तो किसिमको पनि कुराहरू छन्। अब कि कानुनलाई नै चाहिँ अलिकति चाहिँ परिवर्तन गरेर यसलाई सहज रूपमा अब कुनै संस्थाले कुनै तरिकाले चाहिँ वन क्षेत्रमा चाहिँ केही गर्न पाउने भन्ने व्यवस्था चाहिँ त्यस्तो किसिमको हुनु पर्यो। होइन भने यो प्रक्रिया पुरा गरेर गर्नुपर्छ, यो चाहिँ सिस्टम छ भन्यो भने त सिस्टम त सबैले फलो गर्नु पर्यो। त्यो सिस्टम फलो गर्ने कुरामा, त्यो प्रक्रिया पुर्याउने कुरामा अलिकति हामी कहाँ चाहिँ झन्झट मान्ने, गर्न नचाहने र गर्नुपर्छ भन्यो भने त्यसलाई चाहिँ अलिकति चाहिँ विकासलाई चाहिँ बाधा पुऱ्यायो भन्ने खालको चाहिँ अलिकति हामीसँग त्यस्तो किसिमको धारणा छ। यो विषयमा पनि कानुनी रूपले अलिकति चाहिँ सजिलो र खुकुलो पार्नुपर्ने अवस्था चाहिँ एउटा त्यो देखिन्छ।
समुदाय अलिकति निष्क्रिय अवस्थामा रहेको छ। एक त पहाडको जिल्लामा अलिक समूहहरू निष्क्रिय छन्, त्यो चाहिँ एउटा समस्या छ। अर्को भनेको यो वन अतिक्रमण यो क्षेत्रमा चाहिँ अलिक धेरै हाइवेको आसपास विभिन्न यो संस्थागत संस्थाहरूद्वारा नै वन अतिक्रमण चाहिँ भइरहेको छ। त्यसलाई रोक्नलाई हामीले प्रयास त गरिरहेछौँ, तैपनि त्यो पर्याप्त चाहिँ भइरहेको छैन।
यसरी काभ्रेको वनले स्थानीयलाई प्रत्यक्ष अप्रत्यक्ष लाभ दिनुका साथै राष्ट्रिय आम्दानीको हिस्सामा पनि आफूलाई बलियो सहभागी गराएको छ भने भूक्षय नियन्त्रणका निम्ति त काभ्रे जिल्लाको वनले पहाडी भूबनोटमा ज्यादै राम्रो काम गरिरहेको छ। त्यसैले काभ्रे जिल्लाको वनलाई व्यवस्थित पार्दै यसको विस्तार र संरक्षणमा जिल्ला वन डिभिजन कार्यालयदेखि स्थानीय सबैको सराहनीय भूमिका र एकसाथको काम आवश्यक पर्दछ।
दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।